प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले काठमाडौँ चक्रपथको कलंकी–महाराजगञ्ज खण्डको निर्माण कार्य निकै सुस्त भएको भन्दै समयमै निर्माण सम्पन्न गर्ने गरी पहल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। कलंकी–महाराजगञ्ज खण्डमा ढुङ्गेधारा अन्डरपास लगायतका संरचना थप गर्न र नेपाल सरकारले गर्नुपर्ने काम छिटो सम्पन्न गर्न समेत बैठकले निर्देशन दिएको छ। बैठकले सिंगो चक्रपथ एउटै स्तरमा निर्माण गर्न कलंकी–महाराजगञ्ज खण्डको स्तरोन्नतिका लागि बजेट व्यवस्थापन लगायत आवश्यक प्रक्रिया अघि बढाउन समेत मन्त्रालयलाई निर्देशन दिएको समितिका सचिव उदय कुमार भण्डारीले जानकारी दिए। बैठकले देशैभरका दुई जिल्ला जोड्ने सडक तत्काल निर्माण सम्पन्न गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको उनले बताए।
काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण चक्रपथ सडकको कलंकी–वसुन्धरा–महाराजगञ्ज खण्ड निर्धारित समयमा सम्पन्न गर्ने गरी यथाशीघ्र अघि बढाउन अत्यावश्यक पहल गर्ने, ढुङ्गेधारा अन्डरपास लगायत अत्यावश्यक संरचना थप गर्न र नेपाल सरकारले निर्माण गर्ने काम छिटोभन्दा छिटो सम्पन्न गर्न नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने। दोस्रो, सिङ्गो चक्रपथ एउटै स्तरमा निर्माण गर्नका लागि चक्रपथको बाँकी महाराजगञ्ज कोटेश्वर खण्डको स्तर उन्नतिका लागि बजेट व्यवस्था लगायत आवश्यक प्रक्रिया अघि बढाउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने। पहाडी क्षेत्रमा 5 मिटरको बाटो बनाउने गरी नीतिगत निर्णय सम्बन्धित निकायले गरी समिति समक्ष 3 महिनाभित्र जानकारी गराउन निर्देशन दिने। दुई वा दुईभन्दा बढी जिल्ला जोड्ने सडक अलपत्र अवस्थामा जुनसुकै कारणले भए पनि त्यस्ता सडक कुनै पनि कारणले निर्माण कार्य अवरुद्ध नहुने गरी कानुनी व्यवस्था गरी तत्काल देशभरका त्यस्ता सडक निर्माण गर्न निर्देशन दिने।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँ चक्रपथ कलंकी–महाराजगञ्ज खण्ड चीन सरकारको सहयोगमा निर्माण कार्य अघि बढेको बताए। कलंकी–महाराजगञ्ज खण्डको केही स्थानमा सडक विस्तारका लागि मुआब्जाको विवादका कारण समस्या देखिएको उनको जानकारी दिए।
2 किलोमिटर सडक को सन्दर्भमा यो लामो प्रतीक्षा पछाडि यो अब बन्ने क्रममा गएको छ र यही क्षेत्रका पनि सांसदज्यूहरूले मलाई बारम्बार यो के हुँदैछ के हुँदैछ भनेर म मन्त्री भएर आइसकेपछि पनि सुरुदेखि नै चासो राख्नुभएको र यो पछिल्लो कालमा चिनिया तर्फबाट, किनभने चिनले बनाइदिने भनिसकेपछि हामीले त्यसलाई स्थगितै राखेका थियौँ र हामीले साइट क्लियरेन्सको काम चाहिँ हामीले बेलैमा सम्पन्न गरेका थियौँ र यो अब बन्न लागिरहेको छ। अब यो चीन सरकारको ग्रान्ट एसिस्टेन्ट ग्रान्टमा बन्दैछ र यो 8 लेनमा ओभरपास अन्डरपास लगायत सबै यहाँहरूले हेरि नै सक्नु भएको छ। एक दुईवटा कुराहरू यहाँ भनी पनि सक्नु भएको छ। यो ढुङ्गे धारामा ओभरपास थप गर्ने, 360 मिटर बढाउनु पर्ने र अब बिस्तारै बिस्तारै हामीले हाम्रो संविधानमै पनि र हाम्रो यो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि यो हामीले यो लिफ्टको पनि कुराहरू चाहिँ अगाडि सारेका छौँ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई सजिलोको लागि लिफ्ट राखेर लिफ्ट मार्फतबाट चाहिँ माथि आकाशे पुलहरूबाट क्रस गर्ने।
कलंकी–महाराजगञ्ज खण्डको केही स्थानमा सडक विस्तारका लागि मुआब्जाको विवादका कारण समस्या देखिएको उनले जानकारी दिए। उनले काठमाडौँ उपत्यकाको सवारी जाम कम गर्न सरकारले नयाँ विकल्पबारे छलफल गरिरहेको बताए। त्यस्तै बैठकमा समिति सदस्यहरूले काठमाडौँ चक्रपथको कलंकी–महाराजगञ्ज सडक खण्ड समयमै निर्माण हुन नसकेकोले त्यस क्षेत्रका नागरिकहरूले धुलो, धुवाँ र हिलोको सास्ती बेहोर्नु परेको भन्दै चक्रपथको सडक विस्तारलाई तीव्रता दिनुपर्ने सुझाव दिएका थिए।